दिशा एउटै छ, अनि उत्पादन वृद्धि गर्ने कार्यदिशा कार्यनीति एउटै छ, सदन सरकार र सडकबाट आन्दोलन गर्ने कार्यनीति पनि एउटै छ, अहिले 16 बुँदे गर्ने कार्यनीति पनि हामी सबैको मिलेकै छ। तर हामीले गुट बनाउन छोडेका चाहिँ छैनौँ। के हो यो विचार हो? के विचारले हामीलाई काम गरिरहेको छ? हामीलाई कुन विचारले डोर्याएको छ भन्न त हामीले मार्क्सवाद लेनिनवाद माओवादै भनिराखेका छौँ। हिजो जनयुद्ध पनि त्यही भनेर लडाइँ लडे हो, अहिले पनि हामी त्यही भनिरहेका छौँ। तर गरिरहेको कुरा हेर्नुभयो भने हामी हिजो जे गर्थ्यौँ त्योभन्दा अर्कै गरिरहेका छौँ। हामीले पार्टी क्रान्तिकारी हुनुपर्छ भनिराखेका छौँ, गुटबन्दीको अन्त्य हुनुपर्छ भनिराखेका छौँ, तर हामी गुटबन्दी गरिराखेका छौँ। त्यसो भएपछि हाम्रो भनाइ र गराइ कहाँ मिल्यो? हामीले समाजवादी क्रान्तिको रणनीति हो हाम्रो। अब पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो। अब समाजवादी क्रान्तिको रणनीतिमा जानको लागि नयाँ ढङ्गको पार्टी चाहिन्छ, नयाँ चाहिन्छ भनेर हामी भनेका छौँ। के नयाँ ढङ्गको पार्टी भनेको समानान्तर कमिटीहरू बनाउने हो? के नयाँ ढङ्गको भनेको गुटबन्दी गरिराख्ने हो? सबभन्दा माथि बसेकै मान्छेमा जान्छ लिडरसिपमा। नराम्रो गरेको बेलामा सबभन्दा बढी अपजस पनि सबभन्दा माथि बसेकै मान्छेमा जान्छ। यो वैज्ञानिक छ यो कुरा। तर यो कुरा सत्य हो त? माथि बसेको एउटालाई दोष दिएपछि अरू सबै 99 चोखिन सक्छ त? त्यो मार्क्सवाद हो त भन्दा त्यो पनि बिल्कुल मार्क्सवाद होइन, त्यो पनि वैज्ञानिक होइन। अनि हायरार्की अनुसार दोस्रो नम्बरमा बसेकोले दोस्रो नम्बरकै जिम्मा लिनु पर्यो, तेस्रोमा बसेकोले तेस्रोको लिनु पर्यो, चौथोमा बसेको चौथो। तपाईँहरू कहाँनिर पर्नुहुन्छ, तपाईँहरूले पनि जिम्मा लिनु पर्यो। अनि मात्रै गल्ती सच्चिन्छ।